यो स्वाभाविक हो, सामान्य रूपमै लिन्छु मैले। अन्य सदस्यलाई उम्मेदवारी दर्ता नगराई गर्न नदिई आफै एकल रूपले घोषणा गरेको भए त्यसलाई अलोकतान्त्रिक भन्न मिल्थ्यो। सबै दलको चाहिँ एकमतका ध्वनिका साथ सर्वसम्मत रूपमा चयन भएको नि लोकतान्त्रिक हो र अहिले बिहान जुन नेपाली काङ्ग्रेसको संसदीय दलको जुन निर्वाचन भयो त्यो पनि एकदमै लोकतान्त्रिक छ, दुईटै लोकतान्त्रिक हो।
अभ्यास त राम्रै हो हैन, तर त्यसमा चाहिँ महिलाहरूको प्रतिनिधित्व चाहिँ के छ भन्ने कुरा हो क्या। पार्टी जतिसुकै बनिए तापनि, धेरैवटा पार्टी बने तापनि, स्वतन्त्र भने पनि, माओवादी, एमाले, काङ्ग्रेस जस्तोसुकै भनिए तापनि त्यसमा पनि सक्षम महिलाहरूको सहभागिता न्यून भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरूको सहभागिता चाहिँ बढीभन्दा बढी 33% भनिएको छ, त्यो 50% हुनुपर्छ।
मलाई चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अत्यन्त प्रजातान्त्रिक लाग्यो र यस्तो हुनु नै पर्छ। नेतृत्व हस्तान्तरण गर्दाखेरि युवामा हस्तान्तरण गर्नुपर्छ, किनभने अहिले जनताको माग र देशको माग पनि युवाको छ र अन्य पार्टीमा पनि यस्तै हुनुपर्छ र हुन आवश्यक छ। मेरो विचारमा त दुई टर्मभन्दा कुनै पनि पार्टी सभापति पनि बस्न मिल्दैन र प्रजातन्त्रमा प्रधानमन्त्री पनि हुन मिल्दैन भन्ने होस् भन्ने कुरा हाम्रो चाहना छ र जनताको चाहना पनि यही छ।
पुरातनवादी भयो धेरै, किनभनेदेखि अलि राम्रो नेता जसले देश र जनताको लागि राम्रो काम गर्छ, अलि सक्षम छ, देशलाई पार्टीलाई हाँक्न सक्छ, नेतृत्व गर्न सक्छ, त्यस्तो मान्छेलाई चाहिँ नि वास्तवमा संसदीय दलको नेता छान्न पर्ने हो। तर यो पार्टी गलत लाग्छ मलाई चाहिँ चित्त बुझिरहेको छैन। यो पुरानै नेताहरू जहिले पनि दोहोरिराख्ने, जसको चाकरी गर्छन्, त्यो वरिपरि घुम्ने मान्छेकै पछि लागेरै चाहिने संसदीय दलको नेता चुन्ने भएको कारणले यो चाहिँ मलाई चाहिँ चित्त बुझेको छैन।
यो एउटा सुन्दर पक्ष हो डेमोक्रेसीमा। यो चाहिँ दलहरूभित्र जुन आन्तरिक डेमोक्रेसी भएन भने डेमोक्रेसी नै कमजोर हुन्छ। नेपालमा चाहिँ कस्तो ट्रेन्ड बढी छ भने मुखले डेमोक्रेसी भन्ने होइन, मुखले रुल अफ ल भन्ने, मुखले करप्सनको एन्टी करप्सनको कुरा गर्ने, तर व्यवहारमा ठ्याक्कै उल्टो छ।
संसदबाट चुनेर आइसकेपछि आफ्नो दलको नेता छान्नु स्वाभाविकै हो, तर अब कसलाई छान्ने भन्ने कुरो महत्त्वपूर्ण प्रश्न हो। नयाँ शक्ति उदाइरहेको बेलामा युवाहरू आउनु पर्थ्यो, अब त्यसको विपरीत युवाहरू आउन सकेनन्। तथापि कोसिस गरिरहेका छन्। अब नेता छान्नु आफ्नो ठाउँमा कानुन सम्मत कुरो छँदैछ, तर जे होस् अरू पछि पछि चाहिँ यिनीहरूले निरन्तरता पाउँदै जाउन् युवाहरूले, चाहना हाम्रो त्यही छ।